हेलो गाइस, यो चाहिँ गुगलबाट कसरी फुटबल लाइभ हेर्ने भन्ने कुरो म तपाईँहरूलाई भन्दैछु है। यो हेर्न एकदम लाइभ हेर्न गाह्रो छ होइन। एपहरू डाउनलोड गर्नुपर्ने, युट्युबमा नदेखाउने समस्या धेरै छ। मोबाइलबाट हेर्नको लागि अथवा ल्यापटपबाट हेर्नको लागि ठ्याक्कै गुगलबाट केही एप डाउनलोड नगरी हेर्न सकिन्छ। कसरी भने ठ्याक्क जाने, यो asn.com search गर्ने, ठ्याक्क खोल्ने होइन। त्यसपछि यहाँ तल तपाईँको फिफा वर्ल्ड कप 2026 भनेर देखाउँछ होइन। फिफा वर्ल्ड कप 2026 भनेर देखाउँछ, त्यहाँ गएर क्लिक गर्ने। त्यसपछि यहाँ तपाईँलाई सर तल सार्यो भने यहाँ तल चाहिँ यहाँ वर्ल्ड कप 2026 भनेर देखाएको छ यहाँ तल हो। ठ्याक्क त्यहाँ क्लिक गर्ने होइन। यहाँ क्लिक गरेपछि यहाँ आउँदैछ लोडिङ, नेट अलिक स्लो छ। यहाँ क्लिक गरेपछि तपाईँको टक्क लाएर यहाँ यो देखायो, यसलाई क्लोज गरिदिउँ होइन। यो ठ्याक्कै यहाँ क्लिक गरिसकेपछि के हुन्छ त, यसरी यहाँ यो पनि हटाइदिउँ, खुल्छ, लाइभ खुल्छ है। अब तपाईँको अब ठ्याक्क लाएर यहाँ पोर्चुगल भर्सेस यो देखाइरहेछ, लाइभ कुन भइरहेछ भनेर होइन। यहाँ क्लिक गर्ने, त्यसपछि यहाँ क्लिक गरिसकेपछि तपाईँको तल जाने के, सर पारेर तल जाने। तल गएपछि यहाँ देखाउँछ, के देखाउँछ भने अल डिभाइसेस भनेर कोलम्बिया भर्सेस पोर्चुगल भनेर यहाँ देखाउँछ। त्यसपछि ठ्याक्कै यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने बित्तिकै सट्ट लाइभ आउँछ। त्यसपछि यो प्ले गरिदिने,
Dégagé par Vitinha et Bruno Fernandes
play गरेपछि मजाले हेर्न सकियो है त गाइस।
a contré ce ballon qui s'est fait avoir par Gianlucumi.
यो 29 मिनट भएछ। यो चाहिँ अब गोल हानेको छैन, कोलम्बियाले पनि हानेको छैन, पोर्चुगलले पनि हानेको छैन।
Lucumi qui a fêté ses 28 ans ce vendredi. Encore actuellement
live चाहिँ यसरी हेर्न सकिन्छ है गाइस, सजिलोसँग केही एप डाउनलोड नगरिकन बिना झन्झट यसरी लाइभ हेर्न सकिन्छ है।
dans le bon âge. Oh, il a de belles années devant lui. Il a une très très belle progression. Hein. Il a passé fait quoi, 3, 4 saisons qu'il est à Bologne et